हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम फिट एन्ड फाइन छु। अनि अब म चाहिँ अहिले घरबाट निस्किन लागेको छु। मलाई चिसोले सताइरहेछ। कोकु यहाँ हुनुहुन्छ डोको बनाउँदै। कोकुलाई कुन डोको, सानो डोको मन पऱ्यो अरे कोकु?
यो मन परेको नि यो खले खोज्नु, चारो खोज्नु, टिक्रिक्कै।
यता दलियो यहाँ। यो पनि ठिक छ त नि, यो कालो पनि। यो मेरो चिया कोकुले दिइसक्नु भएको छ।
यो त 500 रुपियाँ गट्टाको पाए, कैलाशको आमाले ल्याइदिएको, ढाँसोमा लाएर इनाम भयो,
किन इनाम भयो?
कालो भयो नि साह्रै।
अनि गइहाल्छ नि यो त बोक्दा बोक्दै, कि जाँदैन?
त्यो त लुक मेरो घाँस बोक्ने जम्मै फाटिगयो, यो निकालेर बान्नु भनेको।
त्यो निकालेर चाहिँ तपाईँ घाँस बोक्ने बान्नु हुने किन हौ? अनि
अनि चेपिगयो नि त्यो कर पर्छ।
ओ यो चाहिँ के गर्नु अरे, खलेहरू काट्नु अरे?
खलेहरू चारोहरू बोक्नु मन परेको दिँदैन पो।
अनि पर चाहिन्छ अरे नि त। यस्तो त गिटी बालुवा बोक्ने हो नि त खासमा त। अनि किन्नु न अनि पाइहाल्छ नि त्यस्तो। कि कहाँबाट लिएको यो?
कहाँ हिँड्छु र किन्छु, उनीहरू बुन्नु लाउँछ नि।
अन्त अनि कहाँ चाहिँ बुन्नु लाउँछ?
यो सराङ्गेलाई लायो कि को
अनि तपाईँ पनि लाउनु न त अनि।
खै हिँड्छु अनि हिँड्नु सक्दिनँ, हिँड्नेले भनिदिँदैन,
अब भनिदिन्छु म कोकुलाई एउटा नानीको जस्तो साह्रो डोको चाहियो अरू। बिरामी छु म। अनिललाई पड्काउँ?
के भनी पड्काउनु त्यस्तोलाई।
अनि तपाईँलाई रिस उठ्दैन त्यसो गर्दा?
रिस उठ्यो नि कहाँ पड्काउनु हुन्छ,
म त पड्काइदिन्छु मुलालाई।
पड्काउनु हुँदैन,
मलाई अनिलले ढाँट्यो, 2-3 दिन भइसक्यो जहिले ढाँट्यो मलाई अनिलले, होइन?
पड्काउनु हुँदैन।
हुँदैन?
अब रातभरि कहाँ हिँडेको थियो, बाइक नै यहाँ ल्याउनु नसकेर ऊ माथि बाटोमा छोड्यो, यहाँ छ पनि भन्दैन।
गए त भनेन मलाई। अनि
लु कुन बाटो गयो पनि
यहीँबाट गोलन जानु त अनि। अनि तालामा थिएन, अनि मलाई सोध्दै थियो म लान्छु भनेर लैजा भनेको थिएँ, भरे कति बेला आएर गएछ नि।
देखिन। बाले बाँच्ने बेलामा आएको
खै त्यस्तै हो। सो गाइस, अब हाम्रोतिर यस्तो खतरा हावा हुन्डरी चलिरहेछ अहिले होइन, यस्तो खतरा यस्तो खतरा कि घरै बोक्नु खोजिरहेछ। कुखुरा सुखुरा उडाउँदैछ, कुखुराहरू पनि डराउँदै हेर्दैछ, अनि गाईले पनि उतालो हेर्दैछ, तोरीहरू सबै लडिसक्यो हावा हुन्डरीले। अनि अब चाहिँ म एकछिन मासतिरतिर दाइहरूसँग घुम्न जाँदैछु। अनि मेरो ब्याग यहाँ छ,
नाम्लो झोला बिर्सेला,
बिर्सिँदैन, तपाईँ टेन्सन नगर्नु।
बोरा बोकिना
बोक्यो
घरिमा नयाँ अर्को
अर्को त बोकिनँ, दाइले ल्याउनुहुन्छ ल। ल म लागेको हात मिलाइदियो।
यस्तो छ महसुस हो नि।
पास पास। ल म हिँडेँ है। ल शुभयात्रा मलाई।
अलिक छिटो आउनु, गाई धुनु पर्छ।
ल बस्दै गर्नु तपाईँ, छिटै आउँछु म। अब चाहिँ म जाँदैछु होइन। अनि अब अझ हामी माथि डाँडा, अलिकति डाँडातिर जाने प्लानमा आज गएको। हेर्दै गर्नु होला, सबैजनाले माया गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला है। गएँ म। सो गाइस फाइनली म अब घरबाट हिँडिसकेँ है, चाहिँ रमिते जान्छु। अनि हाम्रो दाइ त्यहीँ आउनुहुन्छ होला, फुङ्सो दाइ आउनुहुँदैछ। फुङ्सो दाइ र म चाहिँ आज माथि लेकतिरको भिजिटमा जाँदैछौँ दुईजना है। अनि त्यहाँनिर दाइको बाइक ल्याउनु भयो भने चाहिँ म मेरो बाइक यहीँ छोडिराख्छु, अथवा यहाँ मतलब रमितेमा, अथवा हामी दुईजना एउटै मात्रै बाइकमा जान्छौँ कि मेरो कि दाइको होइन। सो त्यस्तै छ, च्यानल सब्सक्राइब गरिदिनु होला, भिडियो मन पराइदिनु होला। रुखहरू भचाएर रुखको हाँगाहरू झारेर बिजोग रमाइलो छ नि साथीहरू, बिजोग रमाइलो छ। सो साथीहरू म चाहिँ एकदमै मार्गीले कस्तो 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 बनाउँदैछ, हिजोको धुवा र धुलोले यस्तो डेन्जर गर्यो कि होइन। आम्मामा, मुख कस्तो नाक नै बोल्नै भएको छैन, दुख्छ पो नाक, यस्तो भित्र दुख्छ क्या, के भएको एटेरिका।
सो अनि हावाहुरी चाहिँ डेन्जर चलिरहेछ। अनि रुखहरू भाँचिएर बाटोहरू छेक्यो भने तनाव हुन्छ है। अनि अहिले चाहिँ प्राय सबै ठाउँ नै खतरा हावाहुरी चलिरहेछ भन्ने सुनेको छु। सबैजना सेफ भएर हिँड्नु होला है। अहिले चाहिँ म कोइरीमा छु। आमामामा ए टेरिका कस्तो डेन्जर गरी झार्दैछ हौ, मार्छ होला त्यसले। त्यो झारेपछि मात्रै छिर्नु पर्यो। ओए त्यहाँ माथि एउटा ढुङ्गा कस्तो रोकिएको छ यार, थर्केर झऱ्यो भने त। ओ ल ल ल राइट, साइको बनाउँछ यार। फाइनली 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 गाइज अहिले रमिता आइपुगिसकेँ। यस्तो धुलो छ कि आम्मा, धुलोले त मारेको छ नि फेरि। सो गाइज अहिले चाहिँ रमितेको अवस्था एकदमै नाजुक छ है। फिदिम बजार देख्न सक्नुहुन्छ। अनि यस्तो हावा चलिरहेछ कि आमामामा, हावाहुरी त सन्नो डेन्जर, सबै उयो उकाइसक्यो। यस्तो भइसक्यो, हावाहुरीले मारेको छ नि, मारेको छ गर्नु। अनि यता तल पनि हेर्न सक्नुहुन्छ, यस्तो डेन्जर हावाहुरी चलिरहेछ। हाम्रो बसन्तजी यहाँ काम गर्दो रहेछ। ओइ दन्ते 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 यता आऊ। ओइ कहाँ हेरेको? ओइ हावा कस्तो डेन्जर हो। हावाले चाहिँ मार्ने रहेछ नि। कुखुराहरू यहाँ छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। कुखुराहरूले अब पछ्याउँछ होइन। यता भित्र रहेछ सबै पछ्याउँदैन, अब त त्यो भित्र छ कुखुराहरू, अब पछ्याउँछ, आउँदैछ। मलाई कुखुराले पछ्याइरहेछ होइन। गएको जा तल तल जा तल जा तल नआइज नि। कुखुराहरू फर्क्यो, आउँदैछ नि। तल जा तल जा। ए आइज मात्रै भेट्छस् खुट्टा। तल जा भनेको फेरि आउँदैछस्। बाघ आ आ आ। फुङ्सो त आइपुग्नु भएको छ। सेवा भन्नु न।
आगो।
थुक्पा ए थुक्पा चट चाउमिन ए चटपटे चटपटे खाँदैछौँ हामी चाहिँ। अब हामी जाँदैछौँ कहाँ भन्दाखेरि त नभनौँ होला घुम्न। अब हामी घुम्न जाँदैछौँ लेकतिर। ल युगल भाइ, शुभयात्रा हामीलाई। सो फाइनली गाइज अहिले हामी रमितेबाट हिँडिसक्यौँ। अहिले कति बज्यो भन्दाखेरि 2:19 भइसक्यो। अब चाहिँ हामी यहाँबाट लब्रेकुटी जान्छौँ। अनि त्यहाँनिर हल्का हाम्रो थोरै कामहरू पनि छ। अनि काम सँगसँगै आज हामी घुम्दै घुम्दै फुङ्सो दाइ र म दुईजना विवेक भ्लग्सको राइडमा होइन। फुङ्सो दाइ, मेरो राइड कस्तो लाग्छ तपाईँलाई? आगो होइन, आगो अवलोकन भ्रमणको बस। अहिले चाहिँ हामी लालीखर्कबाट अफरोडतर्फ लागिसक्यौँ होइन। अब यहाँबाट हामी सट्ट उकालो उकालो जाने हो। अनि माथि गएर यसो अलिअलि घुमफिर गर्ने हो फुङ्सो दाइ र म सट्ट। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ अगाडि लालीखर्क पेट्रोल पम्प छ। सो गाइज अहिले चाहिँ हामी लब्रेकुटी आइपुग्यौँ होइन। अब यहाँबाट चाहिँ हामी उकालो उकालो जानुपर्ने छ। बाइकले तानेन भने तेङ्गे तेङ्गे हुन्छ।
फाइनली अब भने हामी लप्रेकुटी पुग्यो है, टक्कसँग। ओहो पास्की फेलो। ल फाइनली हामी पुगिसक्यौँ। फुङ्सो त उहाँ जानुहुँदैछ अनि हामीले आन्टी र अङ्कललाई खोज्दैछौँ, अङ्कल भेटिएन। आन्टी चाहिँ यता त भेडाको गोठमा हुनुहुन्छ अरे, भेडाको गोठ कहाँ छ हामी खोज्दै जाँदैछौँ यहाँ फुङ्सो दाइसँग। अनि आन्टीसँग भेट्ने हो, भेडा हेर्ने हो, भेडा चराउनु पर्ने हो। ए उपर पो होला हौ। नमस्ते गाइज, आज नेक्स्ट डे फेरि आइसकेँ। हिजो चाहिँ यस्तो भयो कि लाइन साइन सबै बन्द, फोन सोन अफ, सबै क्यामेरा स्यामेरा अफ। अनि आज अनि घर आएर सुते हिजो अलिकति माथि घुमिओर्यो दाइसँग। अनि आज फेरि भ्लगको बिट मार्न आएको छु गाइज। को को त्यहाँ हुनुहुन्छ? हामीले यो बनाउँदैछौँ, आज यो बनाउनु पर्नेछ। म एक्लै, अनिल भाइ छैन, अनिल भाइले मलाई घात गरेको छ। अनि कोको त्यहाँ हुनुहुन्छ। कोको लुगा धुनुभएको? घाम लाग्यो? हिजोसम्म त हावाले त घर त के मान्छे नै बोक्नु खोज्दैछ। लु त्यो हो आजको लागि भ्लग यस्तै यस्तै। अब अरू भ्लगमा भेट्नुपर्छ गाइज। आज म यहाँको अर्को फाल्टै भ्लग बनाउँछु, त्यो पनि हेरेर साथ दिनु होला भन्दा आजको लागि अहिलेको लागि चाहिँ म हिजोको भ्लगलाई बिट मार्न आएको थिएँ। Thank you so much guys.